आज मैले तरकारी कसरी गराउँछु, पहाडमा कसरी चढ्छु र हाम्रो जङ्गल कस्तो छ, सिमलको नाउँ कसरी गराइन्छ, सब चिज आजको भिडियोमा रिभिल गर्नेवाला छु।
म चाहिँ अहिले खाना गराउनको लागि आगो सल्काउन लागेको छु।
आगो बाल्दिएँ मैंने। अब खाना चाहिँ भात पनि बसाल्दै त्यसपछि अब यहाँ पाक्दै गर्छ। अलि पाक्ने हेलमा यो भप होइन, अहिले चाहिँ यहाँ पुरा उ भइसकेर आएको छ, उ भयो मेरो पनि हल्का। यो चाहिँ पन चलाउ पन धान्नु मुख लाग्यो फेरि वा यसरी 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 यसलाई हान्दा आफूलाई यसरी गप्प लाग्दा के हुन्थ्यो होला होइन। म त अरू काम गर्छु अब। कसको? यो जिन्दगी हे के गाडी मम्मी चाहिँ नुन यता तेल हालेर खानुहुन्न, बिरामी हुन्छ, बिरामी भए। अनि यो चाहिँ मेरो, अनि यो चाहिँ मैले गराएको हिसाब गर्छु। अब यसलाई धोएर ल्याएर टक्क लगाएर पकाउँछु है मैले। यता भात पनि बस्किसकेछ, क्या मजाले तातो भात पनि बस्किभ्यायो। अब तरकारीको पालो, यसलाई ल्याएर चट्ट लगाएर उठिन्छ। भात पनि यसको साइडमा अब चलो। अब अच्छे से भुटेंगे, फिर मिलेंगे।
गराउँछु।
ए
के हो यस्तो पखाल नजिक नि, के हो यस्तो नजिक त्यो पुवाल ऊ त्यहाँ त सक्दैन।
मकै लगाए त घाम पानी भएको बेला कोही बेलामा घामै घाममा काम गर्ने
ए
आउलाई ढुङ्गा।
हुन्छ मलाई
हुन्छ बुवा सावा किन
पहाड पहाड यति ठुलो पहाडमा कसरी चढ्ने पुवाल छ ऊ त्यहाँ झन्।
अस्ति नै उपेन्द्र र म दामला।
ए यहाँ बाख्रा आरामले चरिरह माथि, यहाँ गहिरा भयो। ए यहाँ पनि च्याउहरू पनि पाइन्छ। फेरि अहिले चाहिँ च्याउ उम्रिने सिजन चाहिँ भएको छैन होइन। दिन आज त दिन पनि एकदम मजाको छ हेर्नु न, पुरा बादल सादल लागेको छ, शीतल भएको छ क्या जङ्गलमा आएर पनि। बाख्रा चाहिँ मजाले चलिरहेको छ। हामी चाहिँ अब के गर्ने, अब च्याउ स्याउ पाएको छैन अब अनि पट्याउ उम्रिन्छ होइन। तर पट्याउ अहिले चाहिँ छैन है कतै पनि। यो केसको हो ऊ धमिरा ऊ जस्तो थियो हेर्दा चाहिँ। ए रुखको ऊ रहेछ माटो है, के हो यो है, के हुँदो रहेछ यहाँ त है, के हुँदो रहेछ खै। बाख्रा यहाँ आइसक्यो, चढ्दै चढ्दै बाख्राहरू पनि यहाँ आइसक्यो। केसको पात हो र यो हेर त, यो पुरै पातै पातै केसको पात। आइ ए उता उता जा। गोठलामा आयो नि गीत गाउन मन लाग्छ क्या अचम्म फेरि होइन। कस्तो गीत गाउने होइन, हामी त अब हल्का मजा आउँछ गीत गाउन पनि, रिल्याक्स ए टाइम पास। कस्तो खोकी लागेको हो होइन, कति आला रे त। ए फर्क हेर त यो यसलाई त मैले ए बाख्राहरू हिँडेको एउटा कोना त्यो हो पारी चौरातिर यो आयो। यो केसको बुटा रहेछ क्या यो। हेर्नु यहाँ च्याउ खतरा पाइन्छ यहाँ फेरि। अझै के पनि जाने बाख्राले खाँदो रहेछ। सालको पातहरू पनि एकदम झरेको छैन। उफ हजुर चाहिँ अहिले गाउँबाट हेर्दै हुनुहुन्छ कि भलक बजारबाट हेर्दै हुनुहुन्छ, कमेन्ट सेक्सनमा भन्नुहोस्। म चाहिँ अहिले गाउँबाट गएर आएको छु भलक होइन। यो केसको पाल हो है यहाँ चाहिँ? ए यो रुखको, सायद रुखको पाल रहेछ यो। छैन ए रस यस्तो यस्तो भित्र फेरि केही पनि हुन्न क्या, छन् त केही पनि छैन। त्यसो पालहरू नै ढुङ्गाको भित्र पाल पाल किन हुन्छ कि यस्तो होइन? कहिले के हुन्छ डर लाग्छ कि बेला बेला यस्तो ठाउँमा आयो भने एक्लै आयो भने त डर हुन्छ। अब त गिठा खाने सिजन पनि भइसकेको छ भाइ होइन। यी गिठाहरू उम्रेछ हेर्नु है, यो गिठा भयो, यो कता गयो त गिठा? यी यो गिठा यो सानो गिठा भयो। यो अहिले अब उम्री चाहिँ खानेलाई हुन्छ गिठा। यी गिठा हो यस्तो, यो गिठा छ नि जुन, यो चाहिँ एकदम मजा आउँछ। यसको तलको गाना हुन्छ, यो उसनेर खायो भने एकदम मजा आउँछ। अहिले चाहिँ खासै उ भएको छैन। त्यही अब यस्तो मजा छ वन जङ्गलमा आएपछि हल्का उ त झ्याउ त लागिरहन्छ। ओइ बाख्राहरू अलिक भन्न टेर्दैन है, के खोर्सा खोर्सा गर्छ त भनेर भन्थेँ र म भनेर भन्दैन क्या फेरि। पुरा यस्तो छ अरे अन्त घाँसहरू पलायो अहिले हरियो हरियो, अब अलि हेरेपछि हिँड है उता डाँडातिर हिँड त अगाडि हिँड्न त। ए हेर्दै बाख्राहरू त अगाडि जान, अगाडि उपल्तिर लग्ने हामी पनि पर जा तेर्सै तिनीहरूले जता लाग्छ हामी पनि त्यतै लग्ने। चुप लाग्छ त हिँड्न सपक लगाएर बाख्राहरू। ए ए उदे ए उदे ए ए बाख्राहरू अय्या बाबा रे बाबा क्या हो रहा है यस्ता भनिदिने। अरे बाबा रे बाबा के भयो यस्तो? म त कहिले कसो हिन्दीमा पनि मुखमा आउँछ, म बढी जस्तो हिन्दी फिल्म हेर्छु नि, त्यही भएर झ्याप्पै मुखमा कहिले कसो बोल्दा बोल्दा नेपाली बोल्दा बोल्दा हिन्दी आउँछ क्या मुखमा। मलाई हिन्दी राम्रोसँग त आएन, त्यही चाहिँ अलिअलि आउँछ, त्यही भएर हल्का हल्का झ्याप्पै बोल्न आइहाल्छ कि। हिँड्न अगाडि ए बाख्राहरू ए ए ए छ ए क्या मजाको हिँड्ने। ए अरे बाबा यो कस्तो यसले के हो यो यस्तो यो काँडा जस्तो यस्तो मजाले घोची अरे हेर्ने ठाउँ कस्तो मजा, जङ्गलमा यस्तो मजाको छ। च्याउ पनि एकदम मजाको पाउँछ, च्याउ मजाको पाउँछ यहाँ, पट्याउ सल्याउ झरी च्याउ बगाले च्याउ हरेक कुरा पाउँछ यो जङ्गलमा, एकदम राम्रो छ जे होस्। यसको लुक्स जे बस बब्बाल छ क्या लुक्स। सालहरूको बुट्टा हेर्न सक्नुहुन्छ, सालै साल छ, सल्लाह फेरि हो पर साइड छ, यो साइडमा चाहिँ साल मात्रै छ क्या। रुखहरू काटेर हेर्नु यस्तो भएको यसको रुखहरू काटेर यो सुकिसकेको छ यसको फेदहरू, यो भयो फेदमा यस्तोमा पनि कहिले कसो त त्यो के च्याउ भन्ने, म त बुढी च्याउ पनि उम्रिन्छ कहिले यसको सल्लाहको वरिपरि, त्यसपछि सालको वरिपरि पनि, अनि ऊ पनि उम्रिन्छ के, अनि के अर्को के च्याउ भन्छ चम्र्याउ भन्ने, यस्तै बुट्टाको फेदमा उम्रिन्छ क्या। हेर्ने ओ ला कालै लागिछ हातमा त, कालै लागिछ मेरो त। पानी सानी त केही पनि ल्याएन, अब हल्का घाम होला, घाम त हुन्न किन अब ऊ भएको जाडोको सिजन बढी, जाडो भन्दा नि पानी आएर शीतल भएको न त गर्मीको सिजन चलिरह त्यो त हुन्न। ओइ ए उदय त्यो बारीमा जान्छौँ, त्यहाँ गएपछि हजुरलाई म भिडियो देखाउँछु, खतरा छ क्या त्यहाँ लुक्स बारीको, त्यो च्याउ पनि एकदम पाउँछ खतरा फेरि। आइ ओइ बाख्राहरू चरिरहेको यता माथि, यो हाम्रो बाख्रा यो पनि, अनि ऊ यता साइड, अनि भाइको बाख्रा भयो है उयो, अनि उता अगाडि पनि यो हाम्रो बाख्रा चारवटै भाइको अगाडि छ। यहाँबाट जङ्गलबाट यहाँ घरहरू केही पनि छैन यहाँ जङ्गलमा। ओ तल्लो साइड त त्यो जङ्गल देख्न सक्नुहुन्छ, ओ तल खोलानिर त्यो टिन टिलिक्क टल्केको ठाउँमा छ। आउनु यहाँ चाहिँ केही पनि छैन क्या डाँडाकाँडामा। हेर्नु चाहिँ भ्यागुताको नानी भन्छ यसलाई हाम्रोमा। यहाँ खाल्टामा हामी पहिला यहाँ पहिला पहिला हामी यहाँ पौडी खेल्थ्यौँ यो उमा हो यस्तोमा। यहाँ अलिक भ्यागुताको नानी यस्तो मजाको होइन, त्यो कति धेरै कालै कालै छ यहाँनिर होइन, पुरै कालै कालै छ है भ्यागुताको नानी। अन्त त्यो भ्यागुता पनि कराएको कता आफ्नो नानीलाई खोज्दै होला सायद होइन पुरै। यो हामी यहाँ पहिला पहिला पौडी खेल्थ्यौँ यहाँ यस्तो ठाउँमा, एकदम मजा आउँथ्यो जे होस् यहाँ पौडी खेल्न। यहाँ अझ त यस्तो झारहरू ऊहरू पलाएर यहाँ खेल्न पनि सकिन्न क्या पौडी सौडी केही पनि। लेउ लाएर पर हेर्नु त त्यहाँ लेउहरू त्यो कुना साइडमा लेउ लागेछ, अनि यहाँ पनि लेउ पुरै हेर्नु त लेउ मुनि पानी छ। यो पानी फेरि सफा छ क्या जे होस्, यहाँ पानी बगिरहने एकै नासे पानी हो, सफा छ जे होस्। यहाँ आजभोलि त खेल्दैनौँ, यहाँ पौडी खेल्यो भने फेरि हुन्छ लुतो आउँछ के, यो सफाइ गर्दैन अनि यो पुरै माटो धम्ली जान्छ। सिमेन्टको भए त हामी खेल्थ्यौँ पहिला पहिला खेल्थ्यौँ, अझ त खेल्दैन क्या, पछि पछि खेल्थ्यौँ होला। सिमेन्ट योजना परेछ अरे, अनि योजना परेछ अनि सिमेन्टको हाल्यो भने त मजा आउँछ, त्यसपछि खेल्ने पौडी। यहाँ चाहिँ अब धम्लिन्छ यो पानी, यस्तै हल्लाइदिनुपर्छ होइन, मान्छे गएर हल्लाइदिनुपर्छ, केही पनि देखिन्न क्या धम्लियो भने। होइन धम्लै आएको यति धम्ला आयो, धम्लै धम्ला आयो, यता धम्लिएर उनी हो, उता लेउ छ जताततै झारहरू छ पुरै हेर्नु कस्तो छ। उयो काँडा चाहिँ हामीले खान्छौँ है, उयो सेतो सेतो काँडा छ नि जुन उ त्यो सेतो काँडा हो, त्यो चाहिँ हामीले खान्छौँ। त्यो अचम्मै घोच्छ, तिकिलो तिकिलो काँडा हुन्छ। अनि खान त फेरि एकदम खान्छ हामीले, भोक लाग्यो भने त्यो खायो भने अलि हुन्छ, खान्छौँ। यता चाहिँ आँपहरू पाक्नु, आँपहरू फलेर उ भएको काँचो काँचो सानो सानो डल्लाहरू भएको छ। अनि यो चाहिँ आँपको बुढा भयो। अनि यहाँ चाहिँ हामीले सधैँ गोठलामा आउने बेला खान्छौँ, मजा आउँछ भोक लागेको बेला जे होस्। यहाँ आँपको दाना भयो, खासै फलेन, कोही ठुलो छ कोही चाहिँ सानो सानो भएको छ। हाम्रो चाहिँ अहिले हामी चाहिँ गोठला आएको छौँ। अनि त्यही हो, अब गोठलामा आइसकेपछि हल्का झ्याउ त हुन्छ। यहाँ चाहिँ यस्तै छ कि गोठलामा चाहिँ आउने दिउँसो झन् यस्तो घाम हुन्छ, यो बाख्राहरूलाई झन् भनेकै टेर्दैन कि बाख्राहरूलाई, यो बाख्राहरू त भनेकै टेर्दैन कति कति। ए बाख्राहरूलाई जति हाने पनि भनेकै टेर्दैन, किन किन खै यस्तो झ्याउ लाग्छ यो बाख्रा, भनेकै टेर्दैन कि गाई बाख्रा भन् गोठलामा। ओइ ए गाई बाख्रा यस्तै भनेकै टेर्दैन गोठलामा ल्याउने, तर गाई बाख्रा फेरि चर्दैन दिउँसो चाहिँ हल्का घाम मान्छन् के। आजभोलि फेरि दिउँसोमा घाम पनि छ, त्यति बढेको छ, घाम पनि लास्टै बढेको छ के। हाम्रो जङ्गल चाहिँ बाँसको झ्याङहरू चाहिँ यहाँ बाजेले टक्क लगाएर, बाजेले चाहिँ यहाँ लाएर राम्रो गरेको थियो। बारसार पनि हालेको छ यहीँमा, यहाँ देख्न सक्नुहुन्छ एकदम राम्रो छ बारसार गाई बाख्रालाई चाहिँ नपसोस् भनेर चाहिँ। अनि चाहिँ यो बारहरू लाएर बाजेले अनि अब भित्र अनि वृक्षारोपणहरू अनि तरकारी खेतीहरू लगाएको छन्। अनि त्यही भएर चाहिँ यो बाहिरको यो उहरू अनि लगाएको छन् यो बारहरू हालेर। बाटो पनि चिप्लो यस्तो छ कि हिँड्न पनि मुस्किल हुन्छ यार, यस्तो चिप्लो बाटो छ। अब बाख्राहरू पनि भनेको टेर्दैन, बाटो पनि यस्तो चिप्लो छ भनेको टेर्दैन। लोट्यो भने त प्लित्त चिप्लिनुपर्छ, हात खुट्टा भाँचिन्छ यहाँ, यस्तो ढुङ्गा छ। अनि ढुङ्गा भएर त नि हात खुट्टामा यस्तो चोट लाग्छ कि, यस्तो झ्याउ लाग्छ कि यहाँ गोठलामा आयो भने घाम हुन्छ। बिहान फुकाउँ भने दुई फेरा फुकाउनु पर्छ, बिहान र बेलुका। अनि बिहान दिउँसो फुकायो भने गाई बाख्रै चर्दैन। यहाँ यो ठाउँ जुन छ नि, यो ठाउँमा यो माथिबाट छहरा जस्तो आउँछ, यति ठुलो आउँछ बर्खामा। अहिले त बर्खा सुरु भएको छैन, अब सुरु हुनुपर्छ। यहाँबाट छहरा आउँछ यहाँ माथि, यति मजाको छहरा झम्म यहाँ तल आउँछ, यो खाडल जस्तो यहाँ चाहिँ देखिएको हुन्छ। स्याउली स्याउली बजारमा ताना तान भो हाना भन तिमीलाई तानेर भनेर भन्दैन, गीतै गाउन आउँदैन, के गर्ने होइन। ए हामीले यो पनि उ गर्छौँ, फोक्का फुटाल्छ मेरो, यसको फोक्का उड्छ क्या यसको, यो जुन छ नि यो, यसलाई चाहिँ सजेण भन्छ। यसको चाहिँ फोक्का भयो यो सजनी, यो सजनी यसमा चाहिँ यो हुन्छ नि, यो हो यसको यो हुन्छ। अब यसलाई हेर्नु फोक्का कसरी उड्छ, यसलाई भाँच्ने। अहिले मेरो हातमा एउटा मोबाइलमा भयो, अनि त्यही भएर हल्का उ भएन। अनि यो क्यामेरा यो भयो, त्यसपछि हल्का उ गर्ने, अब फुक्नै मिलेन क्या हातले, यो हातले समात्यो त मिल्थ्यो, उड्दैन। अलि पानो, अहिले त्यो उ आएपछि म उडाउँछु हजुरलाई होइन। यो एकदम मजा आउँछ उडाउनलाई। बजारमा चाहिँ किन्नुपर्छ, त्यसको लागि डल्लो डल्लो। हामी चाहिँ यहाँ जति भए नि उड्छ क्या। बजारमा र यो सेम सेम हुन्छ, तर बजारको भनेको अलिक ठुल्ठुलो उड्छ, धेरै उड्छ। यसमा पनि धेरै उड्छ, त हामी फेरि योमा मजा आउँछ यसमा उडाउनको लागि। चाहिँ असली नाउँ गराउँछ। मैले चाहिँ यहाँ सिमलको यो जुन हुन्छ नि, यो सिमलको नाउँ गराउन लागेको छु। यो भयो, यी सिमलको बुट्टा देखाइदिन्छु। उ त्यो भयो सिमलको बुट्टा हो यो, हो यो सिमलको बुट्टा हो। योबाट आएपछि यस्तो आउँछ के, यो भयो, यो नाउँ जस्तो छ नि यो जुन हो, यो चाहिँ नाउँ भन्छ हामी। रियलमा चाहिँ नाउँ होइन, यो फेक नाउँ। त्यो रियल नाउँ त अब त ठुल्ठुलोमा हुन्छ, हामी चाहिँ यो के अरे यो नक्कली नाउँ भन्छौँ हामीलाई। नाउँ जस्तै हुन्छ नि जताततै फुटे चल्ने न त त्यो भित्रको हुन्छ। पहिला म यसको ऊ फालिदिन्छु, यो सेतो सेतो यो उहरू के भन्छ यसलाई, उड्छ यो अचम्म योबाट। यसलाई फालौँ, सेतो सेतो के हो यो, गेडा गेडा हुँदो रहेछ, के पो हो यो थाहा छैन। यसलाई फालौँ, बाबै कति धेरै हो यो, यसको फालौँ है त, एकको चाहिँ अर्को गर्दै फालौँ। यो अलि उग्दो रहेछ, अलि गन्नाउँदो रहेछ कि यो सेतो सेतो के हो यो? एउटा पानी यहाँ बगाइदिन्छु यसलाई, पानी यहाँ फालिदिन्छु। यो पानी भन्दा चाहिँ पानी त बगाएन, त्यही पनि फालिदिन्छु। यो है, यो म सबैमा सानो ढुङ्गा ल्याउँछु है त, ढुङ्गा हाल्छु है त, बोक्छु किन क्या माथि तैरिन त तैरिँदो रहेछ यहाँ पानीले। अब यो तिनटामा कौना चाहिँ दगुर्दो रहेछ है त, छिटो हिँड्दो रहेछ। सबैमा बराबर ढुङ्गा हाल्छु अनि कौनामा चाहिँ छिटो हिँड्दो रहेछ है त। नाउ असली नाउ, यो असली नाउ हो, त्यो चाहिँ अब मेसिनबाट बन्ने, ए त्यो चाहिँ त्यो पनि असली नाउ हो, तर यो चाहिँ हामीलाई पैसा लाग्ने नाउ होइन, त्योमा चाहिँ पैसा लाग्छ है, त्यो जोड्न चाहिँ अनि त्योमा घुम्न चाहिँ पैसा लाग्छ। हामी चाहिँ यो सानो ढुङ्गाहरू हामी चाहिँ चढ्न मिल्दैन, तर सानो ढुङ्गाहरू चक्लेट बल्कमहरू चाहिँ यसमा पनि हिँड्छ है त। विचार गरौँ है त कस्तो हुँदो रहेछ। म पहिलोचोटि गराउँदैछु यो, कोहीले पनि गराएन अहिलेसम्म यस्तो नाउ। त्यो उभार्न हुन्छ, तिनटैमा ढुङ्गा हाल्छ, डुब्छ कि नै ढुङ्गा त। यसलाई चढाइदिउँ अब यसलाई पनि। ए वेट, उता भयो बढी वेट। तिनवटा गर्न गएँ म पानीले हप्काले फालिदिन्छु। कौना चाहिँ राम्रो हिँड्छ है त, पानी भन्दा पनि लट्ठीले फालिदिन्छु, लट्ठीले पानीले हप्काले फालिदिन्छु है। कौना हिँड्छ है राम्रो, हिँड्दै गयो है, पैसा लाग्दैन पिरीको नाउ हो यो। यस्तो नाउहरू चाहिँ कहिले पनि देख धक्का लगाएन त पानीले, त्यो बराबर हिँडेको त्यो टाल्लेर हिँड्यो, हल्का हप्काले फालिदिन्छु म, आफै तर्छ है। कौना चाहिँ राम्रो तर्छ है। ला पल्ट्यो त्यो नाउ, त्यो एउटा पल्ट्यो, एउटा चाहिँ पल्ट्यो, एउटा चाहिँ पल्ट्यो, अर्को हिँड्यो ऊ त्यो कुनामा गयो त्यो नाउ, आफै आउँछ कि नै। एउटा चाहिँ पल्टेर ऊ घोप्टो मुनि आयो है, एउटा चाहिँ घोप्टो मुनि गयो, एउटा चाहिँ हिँड्यो भयो, एउटा चाहिँ हिँड्यो है, बिस्तारै हिँड्यो। अर्को चाहिँ यहाँ कता गयो, अर्को चाहिँ यहाँ हेर्नुहोस्, यो नि उमा लेउमा अड्की गयो यो नाउ। ऊ त्यो हिँडेछ राम्रो भने ऊ त्यो क्या मजाले हिँडेछ यो नाउ, हेर्नुहोस् त, बिस्तारै आफ्नो उमा हिँड्यो, बिस्तारै तैरिँदै हिँड्यो हेर्नु न, यसको बिस्तारै तैरिँदै हिँड्यो है, स्लो मौसम हिँडेको छ हेर्नु न पत्तै होइन, स्लो मौसम हिँड्यो है हेर्न, राम्रो छ हेर्न। त्यो चाहिँ त्यो पल्टेको पल्टे भयो कि एउटा चाहिँ यता गयो। हजुरले पहिलोचोटि यसरी नाउ देख्नुभयो होला है। के गर्ने अब हामी यस्तै हो, अरू गराउनु जान्दैन।